साहित्यमा पनि दिइने पुरस्कारहरूको अलि बढी ज्यादा चर्चा हुन्छ। म्याग्दीको साहित्यकारले अथवा धौलागिरीको साहित्यकारले बुटोल भैरहवा अथवा काठमाडौँका साहित्यकारलाई बोलाएर पुरस्कृत गर्ने, अनि उताको साहित्यकारले पैँचो स्वरूप लागेको त्यो पुरस्कार दिएको फेरि उताकोले बोलाएर प्रदान गर्ने। आजकल पुरस्कारले मान्छे खोज्छ कि मान्छेले पुरस्कार खोज्छ, मलाई ज्यादा अलि दुविधा छ। यी विषयमा मेरो गजल यस्तै यस्तै प्रवृत्तिगत विषयलाई केन्द्रित गरेर लेखेको छु। म यी गजल यहाँको माझमा प्रस्तुत गर्छु। आजकल त मान सम्मान पनि बिक्रीमा छ। आजकल त मान सम्मान पनि बिक्रीमा छ। मान्छेहरूले पुज्ने भगवान पनि बिक्रीमा छ। आजकल त मान सम्मान पनि बिक्रीमा छ। यस्तो लाग्छ हर चिज क्रय विक्रयमा चलिरहेछ। यस्तो लाग्छ हर चिज क्रय विक्रयमा चलिरहेछ। यो देशको सुनौलो बिहान पनि बिक्रीमा छ। आजकल त मान सम्मान पनि बिक्रीमा छ। मान्छेहरूले पुज्ने भगवान पनि बिक्रीमा छ। बुझ्दैछु अधिकारको आवाज किन सुस्ताउँदैछ। बुझ्दैछु अधिकारको आवाज किन सुस्ताउँदैछ। परिवर्तनका लागि भनिएको पहिचान पनि बिक्रीमा छ। मान्छेहरूले पुज्ने भगवान पनि बिक्रीमा छ। भर छैन दल धर्म कुन बेला कसले फेर्छ। भर छैन यहाँ दल धर्म कुन बेला कसले फेर्छ। बाइबल, त्रिपिटक, वेद, कुरान पनि बिक्रीमा छ। आजकल त मान सम्मान पनि बिक्रीमा छ। मान्छेहरूले पुज्ने भगवान पनि बिक्रीमा छ। अन्तिम शेर, भन्न त भन्छ यहाँ सरकार सबैका लागि शिक्षा। भन्न त भन्छ सरकार यहाँ सबैका लागि शिक्षा, तर सब कहाँ पढ्न पाउँछन्, ज्ञान पनि बिक्रीमा छ। आजकल त मान सम्मान पनि बिक्रीमा छ। मान्छेहरूले बुझ्ने भगवान पनि बिक्रीमा छ। अन्तिममा जाँदा जाँदै एउटा यो राष्ट्र।